इस वक्त हम दुबई इंटरनेशनल एयरपोर्ट टर्मिनल 2 में मौजूद है। हिंदी समझ आती है? समझ नहीं आती?
म त नेपाली मात्र।
नेपाली मालूम? क्या बोला?
बस नेपाली समझ आता है।
इंग्लिश मालूम?
इङ्ग्लिस पनि नबोल्नु।
तिमीलाई दुबई आइराख्दाखेरि कस्तो लागिरहेको छ? दुबई
यस्तै बोल्नु।
अच्छा, उसको बोल कोई गाना गा दे अपने चाहने वालों के लिए।
तिमीले एउटा गीत गाइदेऊ रे, हिन्दी गीत गाउँछ, जुनै गीत भयो नि गाइदेऊ।
हिन्दी आउँदैन।
जुन गीत गाइदिनुहुन्छ, नेपाली गीत गाइदिनु।
Again, thank you so much, Ashok.
Thank you very much indeed.
ल।
Sorry we brought you back a little bit late. Got you back safely.
Thank you so much. Thank you so much. Thank you so much. Thank you so much.
Bye-bye.
आदरणीय दर्शकहरू नमस्कार। आज हामी तपाईलाई लिएर जाँदैछौँ नेपालदेखि दुबईसम्म, त्यो पनि टङ्क बुढाथोकी र अशोक दर्जी र अहिलेका चलेका डिजे रूपकको साथमा। हामी यति बेला यो प्लेनमै रहेका छौँ। हामी यो प्लेनमा तपाईँलाई यो दृश्य देखाइरहँदा अशोक दर्जी र टङ्क बुढाथोकी अहिले साथमै हुनुहुन्छ। हेरौँ उहाँहरूको कुराकानी अबको क्रममा।
अशोकलाई चाहिँ हाम्रो क्याप्टनसँग फोटो खिच्ने मौका दिइरहनु भएको छ हाम्रो क्रू मेम्बरहरूले। अशोकको बारेमा हामीले फोटो भिडियो देखाएपछि उहाँहरू एकदम इम्प्रेस हुनुभयो र उहाँहरूले चाहिँ यो ल्यान्डिङ भइसकेपछि अशोकलाई देखाउँदै हुनुहुन्छ त्यो रुम होइन।
झरेकै छैन त यो।
म पनि एक्साइटेड छु, अशोकले मौका पाइरहेका छन्। आज फ्लाइ दुबईमा हामी आइरहँदाखेरि उहाँ यहाँको क्रू मेम्बरहरूले चाहिँ एकदमै राम्रो गरिदिनु भयो अशोकको भिडियोहरू हेरिसकेपछि। सो म पनि एक्साइटेड छु, वेट गरिरहेको छु। अशोकले हेर्ने मौका साथसाथै मैले पनि पाउँछु जस्तो लागेको छ। यतापट्टि हामीसँग डिजे रूपक हुनुहुन्छ।
Anyway.
DJ रूपक हुनुहुन्छ, हामी सँगै यो फ्लाइटमा छौँ। दुबईको कारणको लागि डिजे रूपक पनि हुनुहुन्छ हामीसँग। अस्ति हामीले मलेसियामा एकदमै मिस गऱ्यौँ, तर यो प्रोग्राममा चाहिँ हामी सँगै छौँ। एकदमै रमाइलो हुनेछ।
यो झरेको कि कुटेको?
यो झरिरहेको छ।
हुन त अशोक पहिलेदेखि नै चञ्चले स्वभावका थिए। अहिले उनी यो प्लेनमा, फ्लाइ दुबईको प्लेनमा गइरहँदाखेरि पटक पटक टङ्क बुढाथोकीसँग सोधिरहेका छन्। उनलाई पत्तै छैन यो चलिरहेको छ कि बसिरहेको छ, उनी थाहा नपाएको जस्तो गरेर पटक पटक सोधि पनि रहेका छन्। हामी देख्न सक्छौँ यो भिडियोमा उनी एकदमै उत्सुक भएका छन् जान्नका लागि।
आँटिरहेको छ है अशोक एकदम एक्साइटेड।
अशोकलाई अहिले पनि झ्याल बाहिर हेर्न छोडिरहेको छैनन् होइन। उसलाई यति मजा आउँछ, यो झ्याल कहिले खुल्छ र हाम फालाउँछ त्यही भन्छ, तर फाल्न मिल्दैन, सधैँ हेरिरहन्छन्, एक्साइटेड हुन्छन् अशोक।
एनिवे दाइ, अनि भोलि हाम्रो कहिले प्रोग्राम चाहिँ कति तारिकको हो?
हाम्रो 22 तारिकको प्रोग्राम बर दुबईमा रहेको छ होइन। 22 तारिक कार्यक्रम सकेर हामी 23 24मा फर्किन्छौँ।
ओके।
यहाँ
अनि अशोक
अशोकलाई के के गर्ने?
यो भूतको टाउको जस्तो चाहिँ के हो?
प्लेनबाट तल दुबईमा झिलिमिली बत्ती देख्दा उनी केही दृश्य देख्दा भूतको टाउको जस्तो अथवा यो बत्ती बत्ती हो कि के हो भनेर एकदमै कन्फ्युज भइरहेका थिए। हुन त उनी नेपालबाट गएका हुन्, किनभने नेपालमा यति धेरै उज्यालो हुँदैन, हामी धेरै लोड सेडिङको मारमा परिरहेका छौँ। त्यसमा पनि उनको घरमा कुनै बत्तीको उज्यालो नै थिएन। पछिल्लो क्रममा मात्रै उनको घरमा सोलर जोडिएको थियो। त्यही भएर पनि उनी यति धेरै उज्यालो भएको देख्दा, माथिबाट देखिएका ती दृश्यहरू देख्दा एकदमै अचम्म मानी मानी झ्यालबाट बाहिरै निक्लिउँला जस्तो गरेर हेरिरहेका थिए।
So again, thank you so much, Ashok.
Thank you very much indeed.
Thank you.
Sorry we brought you back a little bit late. Got you back safely.
Thank you so much.
Thank you so much, thank you so much, thank you so much.
हुन त अशोक एकदमै लकी मानिने गर्छन्, किनभने उनी पाइलटसँग उनकै क्याबिनमा गएर पाइलटहरूसँग भेटेर बस्नु है भनेर पनि फर्केका छन्। चाहे उनीहरूले बुझुन् या नबुझुन् र पनि उनले एकदमै मिठो बोलेर आएका छन् र पाइलटहरू पनि निकै खुसी भएको देखिन्छ। उनी प्लेनबाट जब बाहिर निस्किए, बाहिर यस्तो देखियो जुन दुबई एयरपोर्टमा रहेको थियो।
आजको खबर पत्रिकाबाट चाहिँ हेरिरहनु भएको छ विश्वभरिबाट। तपाईँहरूको प्रति म आभार व्यक्त गर्न चाहन्छु र पेजलाई सेयर गरिदिनु होला। आजको खबर र डिसी नेपाल र डिसी नेपाल गल्फको पेजलाई सेयर गरिदिनु होला। हामीले यसरी निरन्तर रूपमा तपाईँहरूलाई
बहिनी बाबुको गीत खोलेर दिन रात
वीडियो लगा मैं इंटरव्यू करता हूँ भाई, थोड़ा सा जगह दे, मैं इंटरव्यू करता हूँ प्लीज। Good evening. अच्छा, इस वक्त हम दुबई इंटरनेशनल एयरपोर्ट टर्मिनल 2 में मौजूद है। हिंदी समझ आती है? हाँ,
हिन्दी गाना एउटा गाइदेऊ नि त।
हिंदी मालूम?
नहीं, उसको समझ नहीं आता है।
समझ नहीं
म त नेपाली मात्र
नेपाली
नेपाली मालूम? क्या बोला?
बस नेपाली समझ आता है बोला।
इंग्लिश मालूम?
नो।
इङ्ग्लिस पनि नबोल्ने।
तिमीलाई दुबई आइराख्दाखेरि कस्तो लागिरहेको छ? दुबई
ऊ यस्तै बोल्नु।
अच्छा, उसको बोल कोई गाना गा दे अपने चाहने वालों के लिए।
तिमीले एउटा गीत गाइदेऊ रे, हिन्दी गीत गाउँछ, जुनै गीत भयो नि गाइदेऊ।
हिन्दी आउँदैन।
उनले युट्युबमा चर्चा कमाउनु भनेको नेपालको लागि मात्रै होइन, यो अन्तर्राष्ट्रिय स्तरमा जुनसुकै देशमा पनि हेर्न सकिने भएकोले सायद ती इन्डियनले उनलाई चिनेर होला हिन्दी गीत गाउनका लागि अनुरोध गरिरहेका थिए। न त उनीले हिन्दी नै बोले न त अनि हिन्दी गीत नै गाए। तर नेपालमा हुँदा पटक पटक हिन्दी गीत पनि निकै राम्रो गाएका अशोकले भने योचोटि दुबईमा आफ्नो राष्ट्रियता, राष्ट्रप्रेमलाई नेपाली भाषाप्रति निकै माया देखाएका छन्। यो उनको भावनालाई हामीले सलाम पनि गरेका छौँ, किनकि उनले हिन्दी न त बोल्न नै मन पराए न त गीत गाउन नै मन पराए। यो दृश्य पछाडि उनी यसरी बाहिर उनलाई फेरि यसरी स्वागत गरियो, जुन हामी तपाईँलाई अबको क्रममा देखाउनेछौँ।
दर्शकहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।